गरेको छौँ हामीले। यहाँ ब्याट्रीबाट चाहिँ हाम्रो यो फङ्सनेबल हुन्छ। अनि हाम्रो चाहिँ यहाँ चाहिँ यसले चार्जिङ सो गर्छ हाम्रो। अहिले चाहिँ म धुम्बराईबाट आएको, धुम्बराईमा चाहिँ हाम्रो अफिस छ कि, धुम्बराईबाट यहाँसम्म आएको। अनि यहाँ 2-3 घन्टा अगाडि नै आइपुग्यो नि त। त्यो पछि चाहिँ मान्छेहरूले पनि धेरैले युज गरिरहेछन्।
के यो कस्तो साइकल रहेछ?
त्यहाँबाट हाम्रो इलेक्ट्रिक साइकल,
इलेक्ट्रिक साइकल हो।
यसमा चाहिँ हामीले यो अन अफ भयो, यहाँ अन गरेर ब्याट्रीको रिडिङ हेर्न सक्छौँ। यहाँ अहिले चाहिँ लोमा छ कि एकदम। अनि यहाँ मोडबाट
यसले चाहिँ के के मात्रै हेर्न सक्ने, यसले के के हेर्न सक्ने?
हजुर यो स्पिड मेन्टेन गर्न सक्छु पहिला कुरा होइन, लो यो मिडियम यो हाई भयो। अनि अर्को भने चाहिँ अब हामीले पाइडल हान्यो नि, पाइडल हान्दा चाहिँ अब एकदम रिलिफ फिल हुने के, पाइडल हानेपछि एक पाइडल हान्यो बुस्टअप भएर जति डिस्टेन्सको छ नि त्यसको डबल चाहिँ हामी जान्छौँ के। अनि अर्को भने यो भयो होइन, यो एक्सिलेटर जस्तै हो कि
ए।
हाम्रो चाहिँ यहाँनिर चाहिँ हाम्रो ब्याट्री छ, हाम्रो 15,000 mAh को ब्याट्री छ यहाँनिर।
ए यो बक्समा चाहिँ भित्र ब्याट्री छ।
यहाँ ब्याट्री यहाँभित्र ब्याट्री छ, यो चार्जिङ पोर्ट भयो, यहाँबाट चार्ज गर्न सक्छौँ। यो फुल ब्याट्री चार्ज हुनलाई चाहिँ हाम्रो 3 आवर्स लाग्छ। अनि फुल ब्याट्री चार्ज भएपछि चाहिँ हामीले
यसको ऊ चाहिँ मोटर चाहिँ पछाडि छ।
यहाँबाट चाहिँ हामीले चार्जरै हुन्छ होइन,
कहाँनिर छ चार्जर चाहिँ? यसको चार्जर
चार्जरै छ कि हामीसँग अहिले। अफकोर्स अनफर्चुनेटली हामीले ल्याउन मिलेन कि सिट अफ पेपरमा चाहिँ टु डीमा चाहिँ प्रिन्ट गर्ने भयो कि। टु डीमा प्रिन्ट गरेपछि चाहिँ अब हाम्रो रियल वर्ल्ड जुन छ नि त्यो रियल वर्ल्ड चाहिँ सब थ्री डीमा छ कि। अब हाम्रो पनि एउटा मन हुन्छ नि त सबै प्रिन्टरबाट थ्रीडी प्रिन्ट गरोस्। सो यो चाहिँ हाम्रो थ्रीडी प्रिन्टर हो होइन। त्यसले चाहिँ अब हाम्रो यो चाहिँ थ्री डीमा लेन्थ ब्रेथ हाइटमा सब छ होइन, यसले चाहिँ थ्रीडी प्रिन्ट गर्ने भयो कि। अर्को भने हाम्रो यो मोडल भयो एउटा, अर्को यो मोडल भयो हाम्रो यो थ्रीडी प्रिन्टरबाट प्रिन्ट भएर युज भएको छ।
डेमो हेर्न सकिँदैन।
डेमो हाम्रो सप्लाई छ नि, सप्लाई पुगिरहेको छैन कि हाम्रो त्यो हाम्रो एडभर्टाइजमेन्ट पर्पजको लागि पनि सप्लाई सर्टेन सप्लाई चाहिन्छ, त्यो त्यसको लागि पनि पुगेको छैन। अब यसमा पनि त्यही प्रब्लमै चलिरहेछ। अनि हामीलाई यसमा इन्स्ट्रक्सन चाहिँ हामीले computer laptop through up studio भन्ने सफ्टवेयर छ, त्यो सफ्टवेयर थ्रु चाहिँ हामीले डिजाइन पठाएर हामीले पठाउँछौँ। अनि हामीले माथिबाट चाहिँ डिफ्रेन्ट टाइप्स अफ फिलामेन्ट्सहरू हुन्छ, त्यो फिलामेन्ट्स चाहिँ अब एबिएस फिलामेन्ट्स, पिभिएलए, पिभिएहरू हुन्छ, त्यो मेटेरियल्स युज गरेर हामीले यहाँबाट सप्लाई गर्छौँ। अनि यो चाहिँ एकदम हिट हुन्छ होइन, तातेपछि चाहिँ यहाँ नोस्ट्रिक भन्ने देख्न सक्नुहुन्छ यहाँ मुनि, यो नोस्ट्रिक्सबाट चाहिँ यहाँ तातेपछि चाहिँ यहाँनिर ड्रप वाइज झरेर एडेटिभ प्रोसेसबाट, जसलाई अब हामीले घर बनाउँछ नि इट्टा माथि इट्टा माथि लेयर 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 थप्दै थप्दै बन्छ नि घरहरू, त्यसरी नै हाम्रो चाहिँ बन्छ। हजुरले यहाँ पनि देख्न सक्नुहुन्छ कि यो layer by layer by layer by छ नि, यो नि हाम्रो पुरै ड्रप वाइज ड्रप वाइज गरेर लेयर लेयर बनाउँदै हाम्रो टोटल कम्प्लिट साइज फर्म गरेको छ कि। अनि हाम्रो यो एउटा मोडल भयो, अर्को यो व्हिल पनि यहीँबाट डिजाइन भएको हो, यो व्हिल पनि एउटा मोडल भयो। अर्को यो हाम्रो गिटार हेड भयो, यो गिटार हेड पनि हाम्रो त्यहीँबाट बनेको छ होइन। अनि हाम्रो यो रोबोटिक्स आर्म भयो, जसलाई प्रोस्थेसिस पनि भन्न सक्छौँ हामीले होइन। अब इन फ्युचर यो कम्प्लिट त भएको छैन, फङ्सनेबल छैन होइन हाम्रो। अब इन फ्युचर अब हामीले केही रोबोटिक्समा केही माथि डेभलप भयो भने हामीले रोबोटिक्सको लागि हेन्ड बनाउन सक्ने भयो। अरू कुरा भने अब नेपालमा पनि धेरै ह्यान्डिक्याप पर्सनलहरू छ धेरै नै होइन, त्यसको लागि पनि हामीले ठुलो योगदान दिन सक्ने भयो कि, जीवनदानै जस्तो दिन सक्ने भयो कि।
तपाईँहरू चाहिँ कहाँबाट सर?
म चाहिँ एक्ज्याक्टली साउथ वेस्टर्न स्टेट कलेजमा पढ्दैछु होइन, तर यो हाम्रो चाहिँ हाम्रो इनोभेटिभ घर नेपालको एउटाबाट ग्रुपमा मिलेर हामीले गरेको।
जस्तो अरू चाहिँ के के राख्नु भएको छ
अरू हाम्रो त्यो पनि हाम्रै हो होइन।
यो बाहेक अरू प्रोजेक्टहरू? हजुर।
हजुर, त्यो चाहिँ हाम्रो एडभर्टिजमेन्ट पर्पजको लागि हो। हाम्रो हुन्छ नि अब होर्डिङ बोर्ड लगाइदियो, यहीँ पछाडि पनि होर्डिङ बोर्ड छ होइन, यो बेनक्यू प्रोजेक्टरको छ होइन, तर यहाँ आउँछ कसैले हेर्दैन कि होर्डिङ बोर्ड त हो भन्छ, कसैको ध्यानै हुँदैन, हेर्दा पनि हेर्दैन कि। त्यसरी हामीले एट्र्याक्टिभ बनाउनलाई, कसैलाई एट्र्याक्ट गराउनलाई चाहिँ हामीले रोबोटिक्स थ्रु पनि धेरै कुरा गर्न सक्छौँ कि। जसलाई कि हाम्रो त्यो एउटा भयो, त्यो चाहिँ हामीले रोबोटिक्स युज गरेर चाहिँ हामीले बनाएर मान्छेहरूलाई एडभर्टिजमेन्ट दिन सक्छौँ यो भनेर हामीले इन्फर्मेसन दिन सक्छौँ कि। त्यो चाहिँ फुल्ली हाम्रो यो स्विचबाट फङ्सनेबल छ होइन, स्विच भयो हाम्रो, त्यो फङ्सनेबल छ, बट हाम्रो पावर सप्लाईको कारणले होइन हामीले त्यो गर्न सकेका छैनौँ। अनि हामीले हातले नै उ गर्नु परिरहेको छ कि। त्यो हाम्रो फुल्ली अटोमेटिक छ, अनि सकेपछि यहीँबाट भित्र पनि हाल्न सक्छौँ कि हामी।
जस्तो अब रेस्पोन्स कस्तो आउनु भएको छ? जस्तो अब यो प्रोजेक्ट गर्दाखेरि होइन, जति पनि आउनु भएको छ होइन, उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो छ?
हजुर, रेस्पोन्स राम्रै छ। अब जिनिस अब बुझिसक्नु भएको मान्छेले ए राम्रै गरेछ भन्छन्। अब कोहीले देख्दै नदेखाएको मान्छेले चाहिँ अब यो पनि यसले प्रिन्ट गरे भन्दा चाहिँ एकदम सक हुनुहुन्छ कि ए यसले पनि प्रिन्ट गर्छ यस्तो भन्नुहुन्छ होइन। अनि हामीले पनि त्यही फिलामेन्ट युज गरेर एडिटिभ प्रोसेसबाट गर्छौँ भन्छौँ। अनि हाम्रो त्यो अब पढा बुझ्या मान्छेहरूले चाहिँ राम्रो तालले क्वेसनिङ गर्नुहुन्छ। अनि हाम्रो सानो सानो भाइ बहिनीहरू आयो भने त्यसरी नै 3D प्रिन्टरको धेरै टाइप्सहरू हुन्छन् भनेर हामीले सम्झाएको छौँ। हाम्रो रेस्पोन्स चाहिँ राम्रै आइरहेको छ यसमा।
जस्तो भोलि अब एउटा प्रडक्ट नै रेडी पार्नको लागि चाहिँ तपाईँलाई के के चाहिन्छ यो बाहेकहरू चाहिँ?
अब हाम्रो प्रोपर स्पोन्सर पनि चाहियो होइन, मेन कुरो त। अनि अर्को भने हाम्रो यो धेरै सामानहरू नेपालमा नै पाइँदैन, इम्पोर्ट गर्नुपर्छ, त्यसको लागि पनि अलिक खर्च हुन्छ। अनि हाम्रो यो बनाएपछि चाहिँ होइन, हामीले डिजाइन गरेर बेच्न नै लाग्यो भने चाहिँ हाम्रो प्राइस चाहिँ अप टु 1 लाखदेखि सुरु हुन्छ कि 1 लाख 20बाट सुरु हुन्छ।
1 लाखदेखि भनेपछि त
यो चाहिँ हाम्रो 12 बाई 12 बाई 12को फर्ममा छ होइन। अनि योभन्दा ठुलो 24मा 24 बाई 24 बाई 25को हुन्छ, त्योभन्दा पनि ठुलो हामीले निकाल्न सक्छौँ।
जस्तो कलेजबाट चाहिँ कतिको सपोर्ट पाउनु भएको छ?
कलेजबाट नि अलिकति सपोर्टै छ होइन, बट हामीलाई मेन सपोर्ट गर्नुभएको चाहिँ दाईहरू हुनुहुन्छ होइन, हाम्रो एस्ट्रोकोचको दाईहरू, हाम्रो विज्ञान दाईहरू, आइएनसीको दाईहरूले धेरै सपोर्ट गर्नुभएको छ कलेजबाट भन्दा पनि।
ओके।
डोजर जस्तो रहेछ। डोजर जस्तो देखिँदैछ। आइज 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 दाइ, आइज आइज। यसरी बोलाउँदा आउने हो क्या?
यो चाहिँ कोडिङबाट हुन्छ, प्रोग्रामिङ गर्नुपर्छ यसलाई होइन।
ए त्यही त।
र यो हाम्रो जुन एक्चुअल रोबोटहरूको फोटो राख्ने हो भने बच्चाहरूले चाहिँ कोडिङ गर्न सिक्छ।
म त मैतिर आउँछ हेर आउन त किन हो ल मान्छेहरू पो आयो त।
उता रिमोटबाट चलिरहेको छ नि त। यहीँभित्र।
त्यो त मोबाइल त हो नि, मोबाइलै रिमोट हुँदो रहेछ।
भित्रमा।
हजुरआमातिर आउन थाल्यो। ए आएन त, आयो आयो आयो। हजुरआमातिर घुम्दै घुम्दै आउने विचार गर्दैछ त्यसले त। ऊ ल अब हजुरआमातिरै आयो है, आयो अब चाहिँ।